नमस्कार दर्शकहरू, अर्थ संवादमा यहाँहरूलाई स्वागत छ। म अच्युत पौडेल। अर्थ संवादमा हामी अर्थतन्त्रका समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ, बहस गर्ने गर्छौँ। दर्शकहरू, यति बेला नेपालीहरूको विभिन्न ठुला चाडपर्वहरू नजिकिएका छन् र चाडपर्वको समयमा वस्तु तथा सेवा बजारमा वस्तु तथा सेवाको माग पनि अत्यधिक हुने गर्दछ र यही मौका छोपेर बजारमा मूल्य पनि मनोमानी हुने गरेको छ। विशेष गरी स्वदेशी उत्पादन जो आत्मनिर्भरताको बाटोमा अघि बढिरहेको छ, ती वस्तुहरूको मूल्य अवस्था चाहिँ कस्तो रहन सक्ला अनि बदलिएको परिस्थितिसँगै अहिले उद्यमीहरू कस्तो मानसिकतामा छन्, कस्तो सोचिरहेका छन् अनि देशको औद्योगिक एवं व्यावसायिक वातावरणको बारेमा के भन्छन्, यो विषयमा केन्द्रित रहनेछ आजको अर्थ संवाद। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ उद्यमी रुद्र न्यौपाने। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रारम्भ औद्योगिक व्यावसायिक वातावरणबाटै गरौँ। अहिले बलियो सरकार, स्थिर सरकार भनेर भन्दै गर्दाखेरि औद्योगिक एवं व्यावसायिक वातावरण चाहिँ कस्तो पाउनु भएको छ? यो सरकारले दिनु सकेको छ कि छैन?
हामीले विगत 10 वर्षलाई हेर्दै गर्दाखेरि सधैँ भएन मात्रै भन्नेबाट सुरु गर्नुभन्दा केही प्रगति भइरहेको छ र अब बाँकी कुराको खोज्नुपर्छ र त्यो सँगसँगै दौडिनुपर्छ भन्ने मानसिकता डेभलप गर्न जरुरी छ। त्यो भनेको आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि चन्दा आतङ्कका कुरा थिए, लेबरका कुराहरू अलि थप थिए, त्यहाँबाट इन्फ्रास्ट्रक्चरका जिरो कुराहरू थिए, बिजुलीका कुराहरू थिए, सबै कुराहरू समस्यै समस्याबाट पावर सप्लाई लगभग लगभग राम्रो अवस्थामा छ भन्नुपर्छ। अब यी चन्दा सन्दा तल्लो लेभलको धेरै सङ्गठनिक रूपमा मजदुर र व्यवसायी बिचको यो खाडल अलि फुलफिल भइरहेको अवस्थालाई गर्दाखेरि यी कुराहरूले हामीलाई उत्साहित बन्नुपर्छ र बनाएको छ। त्यो सँगसँगै बिचमा अस्थिर सरकार हुँदाखेरि राज्यका संयन्त्रहरूले गर्नेको अस्थिरताका कुराहरू, अस्थिर निर्णयका कुराहरू, भन्सार रेटका कुराहरू पनि केही हदसम्ममा परिवर्तित र स्थायी भइरहेको कारणले थप त्यसलाई पनि पोजिटिभ मान्नुपर्छ। त्यो सँगसँगै अब भनेका कुराहरू के हो भनेदेखि हामीले अर्काले परिवर्तन गरेर नहुने, भित्रैबाट परिवर्तन आउने। मैले पहिल्यैदेखि भन्ने गरेको छु, वर्किङ कल्चर, काम गर्ने संस्कारको विकास अझै भइसकेको छैन। काम गर्नु पर्दाखेरि पक्ष विपक्ष आफ्ना अर्का सबैसँग रिस उठ्ने कुराहरू डेभलप भइरहेको छ, अझै थपिँदैछ। त्यो कुरालाई घटाएर जसरी हामी विदेशमा गएर काम गर्न सक्षम छौँ, सक्छौँ, त्यस्तै गरी नेपालमा पनि वर्किङ कल्चर, काम गर्ने मान्छे सम्मानित, पुरस्कृत र सक्षम या उसको कमाइ पनि आत्मनिर्भर हुन जरुरी छ, काम गर्ने इन्भाइरोमेन्टको एउटा जरुरी छ। त्यो सँगसँगै अब सरकारले हेर्ने भिजन परिवर्तन गर्नुपर्छ। कस्तो परिवर्तन गर्नुपर्छ भने सरकार त स्थायी भयो, अब व्यवसायी र व्यापारी को को स्थायी र को को अपर्चुनिस्ट हो भनेर पनि खोज्नुपर्छ मौकामा।
यसमा एउटा यो नीतिगत स्थिरता हुन्छ भन्ने एउटा अपेक्षा चाहिँ अहिले पुरा भयो भन्न खोज्नु भएको यहाँले।
हो, अब आजको अवस्थामा नीतिगत स्थिरता हुन्छ र सरकारले बोलेका र गरेका कामहरू गर्छ भन्नेमा हामी अलि भरोसामा छौँ।
जस्तो भिजनरी र अपर्चुनिस्ट भनेर यहाँले कस्तो खालको व्यवसाय
र त्यो भयो, त्यो विशेष गरी तपाईँले अगाडि उठाउनुभयो जस्तो दसैँ तिहार चाड पर्व सिजनमा रेट बढाउने, सिजनमा सामानहरू दुर्लभ गराउने, कृत्रिम अभाव गराउने या सिजनमा मात्रै व्यापार गर्ने। यो वर्ष एउटा व्यापार गरेको छ, अर्को वर्ष अर्को व्यापार गरेको छ, जुन व्यवसाय अलि टप मोस्ट माथि पुगेको छ त्यसकै डुप्लिकेटिङ गर्ने, त्यसलाई नै धराशायी बनाउने। जस्तो आजको उदाहरण छ नि, गलैँचा उद्योग गलैँचेकै कारणले, पस्मिना उद्योग पस्मिनावालाकै कारणले, सबै कारण गयो नि। हो, त्यस्तै गरी सबै व्यवसायहरू त्यो एका खाले त्यो क्याटेगोरीका व्यवसायी छन्, त्यो क्याटेगोरीका व्यवसायीहरूले साँच्चै सक्षम व्यवसायी, मेहनती व्यवसायीहरूलाई असर पार्न सक्छन्। त्यो कुरालाई सरकारले गम्भीरताका पूर्वक ध्यान दिनुपर्छ र गर्छ भन्ने आशामा छौँ। त्यहाँभन्दा बाहेकका अरू कुराहरू भनेको अब हामीले राज्यलाई निश्चित चिजहरूमा निश्चित समय र कोटा निर्धारण गरेर आत्मनिर्भर या उत्पादकत्व बढाउनुपर्छ। अस्ति मात्रै मैले अर्थमन्त्रीको एउटा इन्टरभ्यू, त्योभन्दा अलि अगाडि उहाँको एउटा भाषण सुनेको थिएँ। उहाँले सधैँ के भन्नुभएको छ भने उत्पादकत्व बढाउनुपर्छ। उत्पादकत्व बढाइसकेपछि व्यापार घाटा घट्छ र अनि ब्यालेन्समा आउँछ। व्यापार घाटा घट्ने थुप्रै चिजमध्ये एउटा उत्पादकत्व बढाउने हो।
हुन्छ, यो पाटोमा पनि हामी आउँछौँ। यसमा वातावरणकै कुरामा एउटा नीतिगत स्थिरता भयो, स्थिर सरकार छ, अब कम्तीमा पनि 4-5 वर्षसम्म परिवर्तन हुँदैन भन्ने एउटा विश्वास छ भनेदेखि अरू व्यवहारिक पाटो मिलाउने त निजी क्षेत्रले नै हो नि। व्यवसायीहरू, उद्यमीहरू आफै स्वनियमनमा बसेर त्यही ढङ्गले सरकारको काम भनेको त अहिले हामीले अख्तियार गरिएको अर्थव्यवस्थामा नीतिगत कुराहरू मात्रै हो नि मुख्य कुरा त।
म तपाईँकै त्यही केसमा अहिले आउँदै थिएँ। सरकारले मात्रै गर्दैन भनेको अनुदान मात्रै दिने या सरसफाइ गर्न मात्रै सिकाउने, कसैले सरसफाइ गर्न साबुन दिएको भोलिपल्ट ननुहाउने चलन चलेको जस्तो मात्रै हो। सरकारसँग मात्रै अपेक्षा गरेर व्यवसायीलाई हुँदैन। व्यापार व्यवसायी भनेको व्यापार व्यवसाय गर्ने मान्छे हो, संस्था हो। त्यसो यो अर्थमा सरकारको मात्रै मुख ताकेर हुँदैन। मैले अहिले भर्खर भने अब व्यवसायीहरू दत्तचित्त हुनुपर्छ, व्यवसायीहरूसँग पनि स्थायी नीति हुनुपर्छ र स्थायी प्लानिङ, स्थायी कन्सेप्टलाई इम्प्लिमेन्टेसन गर्नुपर्छ र अब अर्कालाई मात्रै अब्जस दिएर हुँदैन। तर त्यो सँगसँगै हामीहरूले, मैले भने हामीहरूको एउटा समस्या आज पनि भन्सार दर रेट आयाती के अरे रेडिमेड प्रोडक्टभन्दा र मेटेरियल्सको डिफ्रेन्ट जति मिनिमम 15% हुनुपर्ने हो त्यो पनि छैन। अब र मेटेरियल्स कुन कुन प्रयोजनका लागि के के र मेटेरियल्स हुने हो र कुन उद्योग व्यवसायले के के र मेटेरियल्स ल्याउन पाउने हो त्यसको भन्सार दर रेट र परिवर्तन त्यहाँ मैले अलिकति कुरा गरेँ।
यत्रो परिवर्तन, सरकार यत्रो म्यान्डेट लिएर आएको, त्यति हुँदा पनि अहिले यी कुराहरू सुनवाई भएन जुन यहाँले राख्दै हुनुहुन्छ।
अनि म त्यहाँबाट त्यो सँगसँगै कम्तीमा पनि त्यो बनेका जो वस्तुहरूको फरक चिज हुनुपर्ने, फरक रेट हुनुपर्ने त्यो भइसकेको छैन। त्यो सँगसँगै अहिले थुप्रै सरकारले गरेका कामहरू युजलेस भएर खेर गइरहेको छन्, निश्चित ठाउँमा पुर्याउन नसक्दाखेरि। सपोज गार्मेन्टमा राज्यलाई 3 वर्षमा आत्मनिर्भर गर्ने, सरकारले के के गर्ने, व्यवसायीले के के गर्ने, एउटै ठाउँमा बसेर टुङ्गो लाउनु पर्यो, प्रतिबद्धता गराउनु पर्यो, प्रतिबद्धता जनाउनु पर्यो र 3 वर्षमा खोज्ने होइन, 3 महिनादेखि स्टार्टिङ भयो कि भएन, 6 महिनामा अगाडि बढ्यो कि बढेन, 1 वर्षमा अब थप सरकारले कति सपोर्ट गर्ने खोजेर जानु पर्यो। ठिक छ, 1 वर्ष 3 वर्षमा गार्मेन्ट हुन्छ, 2 वर्षमा जुत्ता हुन्छ, 1.5 वर्षमा खाद्यान्न सामग्रीहरू हुन्छ, त्यहाँबाट अरू काठ लगायतका ती अरू डेकोरेसनका सामानहरू हुन्छ। कुन कुन चिजलाई कति समयमा अब चाहिँ भनेको समय तोकेर प्रगति भयो कि भएन भनेर सरकारले अब्जर्भेसन गर्ने, व्यवसायीले आफूले आफैलाई मूल्याङ्कन गर्ने, व्यवसायीले प्रत्येक दिन बेलुका मेरो टार्गेट र सरकारको नीतिअनुसार म अगाडि बढेँ कि बढिनँ भनेर गर्ने दिन आएको छ। यो भनिरहँदाखेरि भन्नभन्दा गर्न गाह्रो छ। त्यसो भएको कारणले कता कता थोरै सबै पक्षसँग थोरै विचलन आएको हो कि भन्ने पनि यता कता आम पब्लिकले तपाईँहरूले फिलिङ गर्नुभएको छ, तर यो विचलन आउँदैन र आउनु हुँदैन।
जस्तो व्यवहारिक पाटोमै कुरा गर्दाखेरि एउटा त कुनै एउटा प्रोजेक्टमा लगानी गर्छु भनेर जाँदै गर्दाखेरि पूर्वाधारका कुराहरूमा सडकका कुरा होलान्, ऊर्जाका कुरा होलान्, तिनीहरू एक हिसाबले ठिकै छ भनेर मान्ने हो भनेदेखि अर्को भनेको इन्भेस्टमेन्टकै कुरा आउँछ, जहाँ ब्याङ्किङ सेक्टरबाट लगानी आवश्यक पर्छ। त्यो कतिको सहज छ एउटा उद्योग सुरु गर्छु भन्ने व्यक्तिका लागि?
अब विशेषता के छ भने बैंकिङ सेक्टरको लोन लिनका लागि मैले सरकारलाई अहिले नै सरकारसँग जोडेका कुरा के भने निश्चित यति वर्षका लागि यो यो उत्पादनमा प्रायोरिटीमा लोन दिने, प्रोजेक्टमा लोन दिने, बेइमानी गर्यो भने राज्यले गर्ने कारबाही स्टिक गर्ने, त्यो कुराहरू नभइकन बैङ्कहरू असाध्यै नाफामुखी छन्। तपाईँ बजारमा तरलता एकदम टाइट भयो भनेदेखि, टाइट हुँदैछ भनेको दिनदेखि ब्याज बढाउँछन्, अनि तरलता लुज भयो भन्यो भनेदेखि 4 महिना पछाडि हामी गर्दैछौँ भनेर घटाउँछन्। त्यो ग्यापमै तपाईँ अहिले प्रत्येक वाणिज्य बैङ्कका या अरू बैङ्कहरूको नाफाको रेसियो हेर्नुहोस्, यो वर्ष सबैभन्दा घट्न पर्ने नि, तरलता अभाव भनेर बैङ्कहरू हाहाकार गरिरहेको बेला सबैभन्दा बढी नाफा कमाइरहनु भएको छ बैङ्कहरू, सबैभन्दा बढी नाफामा छन्।
अधिकांश ब्याङ्कहरू अरबपति क्लबमा पुगेका छन्।
किन छन् भनेदेखि ब्याज बैङ्क के अरे बजारमा तरलता बढ्दाखेरि उहाँहरू एकदम तरलता बढेको छ भन्ने फिलिङ हामीलाई 5 महिना पछाडि गराउने, तरलता घट्दैछ है, अलिकति पैसा टाइट छ है भन्ने बित्तिकै उहाँहरू हुन्छ रे भने दिनदेखि ब्याज बढाउने। यो कुरालाई सम्बन्धित निकायले असाध्यै स्ट्रिक्टली अब्जर्भेसन र इम्प्लिमेन्टेसन गर्नुपर्छ। त्यो
भनेपछि ब्याङ्किङ सेक्टरले बढी नाफा बुक गर्दाखेरि उद्यमीहरू समस्यामा परे अहिले।
समस्यामा छन्, असाध्यै धेरै समस्यामा छन्। यो वर्ष त तपाईँ मान्नुहोस् 13, 14, 15, 16, 17, 16%सम्म बैङ्कहरूले ब्याज लिइराखेका छन्। अब तपाईँ कल्पना गर्नुहोस् यस्तो प्रतिस्पर्धी मार्केटमा त्यो साथसाथै अहिले राज्यमा अलिकति क्यास फ्लो विक छ भनेर सबै भनिराखेको बेलामा यो अवस्थामा पनि बैङ्कको त ब्याज बढाइदियो नाफा बढिहाल्छ। प्रतिस्पर्धाका हिसाबले न हामी प्रोडक्टको रेट बढाउन सक्छौँ, हाम्रो न अरू खर्चहरू बढिराखेको के अरे घटिराखेको छ, बढाउनै पर्छ र प्रतिस्पर्धी बन्नका लागि नाफा घटाएर प्रतिस्पर्धी मूल्यमा दिनुपर्छ। तर एकातिर बैङ्कले हाम्रो ढाड सेकिराखेको छ। अब त्यहाँ त्यो साथसाथै अर्को पनि छ, सीमा नाकामा भन्सारका व्यवस्था आज पनि 40 किलोमिटर भैरवमा 40 किलोमिटर गाडी प्याक छ। ऊ केरुङको एक महिना बन्द भयो। त्यस्तै ऊ त्यहाँ त्रिशुली के अरे गल्छीबाट यहाँ आउनलाई एक दिन लाग्छ। सबै समय यो आजको मितिमा त्यो पनि समस्या हो। किन समस्या हो भने सबै
हामी ब्याङ्किङ सेक्टरकै अलिकति केलाउँ, जस्तो हामीले चर्चा गऱ्यौँ ब्याङ्क ब्याजदर जो लोन लिइसकेका र ब्याङ्कहरूको लगानी ऋण लगानीबाट चाहिँ उद्योग गरिरहेकाहरूको समस्या, ब्याजको भार बढी थपियो, त्यसले गाह्रो भयो भने स्टार्टिङ गर्नकै निम्ति जो नयाँ उद्यमीहरू आउन चाहन्छन् उनीहरूका लागि त झनै कठिन होला। यहाँले उद्योग सुरु गर्दाका ती दिनहरू एकचोटि स्मरण गरौँ न।
यस्तो छ। कस्तो छ भनेदेखि साँच्चैकै हामीलाई त्यो दिन के लाग्थ्यो भने बैङ्कको लोन, प्रोजेक्ट लोन दिन्छ, थुप्रै ठाउँमा लोनहरू दिन्छन्, स्वरोजगारका कुराहरू छन्, सबै कुरा भइरहँदाखेरि लोन लिन प्रारम्भिक चरणमा त्यति धेरै सजिलो छैन। बैङ्कहरू जे भन्छन्, अब अहिले बैङ्कको विकेन्द्रित भने पनि बैङ्कका शाखाहरू टिकट बेच्ने काउन्टर जस्ता छन् भनेको सबै डिसिजन के अरे त्यहाँको शाखा प्रबन्धकले पनि गर्न सक्दैन, सबै केन्द्रीकृत छ। त्यो कारणले पनि दूर दराजमा लोन पाउनलाई त्यति सजिलो छैन। त्यहाँ गयो, एप्लिकेसन फर्म भर्यो, सबै फर्म भरिसकेपछि सबै कुरा मलाई त लाग्छ खाता खोल्ने डिसिजन पनि सबै बैङ्कको हेड अफिसले गर्छ, ब्रान्चले लौ लौ टिकट बुकिङ गर्ने मात्रै काम गर्छ त्यो अर्थमा। अर्को अर्थमा एउटा युवा स्वरोजगार लगायतका थुप्रै कोषका बजेटलाई सरकारले सही उपयोग गर्न नसकेर या हामीले सही उपयोग गराउन नसकेर एउटा सरकारका ती पैसाहरू ब्याकडेप्टर्समा गएका छ भन्ने सुन्नमा आएको छ। त्यो कुरालाई व्यवस्थित गर्नको सट्टा त्यसलाई अफवाह फिजाएर गर्न सक्ने कर्मशील उद्यमी मान्छेहरूलाई, यो नयाँ जेनेरेसनलाई प्रोजेक्ट लोन नदिने या विभिन्न खालको लोन नदिइरहँदाखेरि व्यवसायी जन्मदैन। व्यावसायिकता र व्यवसायी जन्मनका लागि राज्यका नीति दिने र लिने दुइटै टाइट हुनुपर्छ। भने दिने सजिलोसँग दिने, लिने बेलामा ऊ इमान्दारीपूर्वक व्यवसाय गर्ने इन्भाइरोमेन्ट खडा हुनुपर्छ। त्यो दुइटै कुरा राज्य पक्षबाट केही कमजोर भइरहेको छ, सम्बन्धित पक्षबाट केही कमजोर भइरहेको छ, त्यसलाई सुधार्नुपर्छ।
राज्यको अनुगमन सुपरभिजनका कुराहरू चाहिँ अझै मजबुत हुनुपर्छ, सरकारको चाहिँ अझै भूमिका बढोत्तरी हुनुपर्छ भन्ने आशय हो यहाँको।
हो, जस्तो मैले भने आज बेरोजगार समस्या छ, युवाहरू विदेश गइरहेका छन्, स्वरोजगारका कार्यक्रम सरकारले ल्याउँछ, स्वरोजगारको पैसा गयो भनेर डाटामा आउँछ, कतिवटा कति व्यवसाय भए, कसले लयो, के काम गरिरहेको छ, खोइ त सम्बन्धित निकायले सुपरभिजन गरेको 6-6 महिनामा 3-3 महिनामा अब्जर्भेसन गर्नु पर्यो, साँच्चीकै युज भएको छ कि छैन, र युज सही युज गर्नेलाई त दिनु पर्यो नि त। उसले सही युज गरिराखेको छ भने राज्यमा त्यो उसले कम्तीमा रोजगारीको सृजना गर्छ, ट्याक्स दिने, त्यो ट्याक्स दिन्छ, अर्थ सबै थोक गरेर त्यहाँभन्दा बाहेक ऊ आफू स्वरोजगार हुन्छ। राज्यको एउटा मान्छे धनी हुनु भनेको, एउटा मान्छे सक्षम हुनु भनेको राज्यको सम्पत्ति हो, त्यो पनि सम्पत्ति हो। त्यसो भएको कारणले राज्यले अनुगमन गर्नु पर्यो, सही ठाउँमा लगानी गर्नलाई खुट्टा कमाउनु भएन।
जस्तो एउटा उत्पादनको कुराहरूमा उत्पादकत्व बढाउनको निम्ति पूर्वाधारहरूको कुरा त एउटा आवश्यक भयो, नीतिगत स्थिरताका कुरा भयो। त्यसै गरी आयात होस् या निर्यात, व्यापार प्रवर्धनको लागि, व्यापार सहजीकरणका लागि भन्सार नाकाहरूको सुदृढीकरणदेखि लिएर अरू पूर्वाधारहरू आयात निर्यातका लागि स्थल मार्ग होस् या अरू ती मार्गहरू पनि राम्रो हुनु पर्यो, यी पूर्वाधारहरू हुनु पर्यो। अहिले भोगिरहेको समस्या चाहिँ के छ हाम्रो विद्यमान पूर्वाधारहरू कस्ता छन्?
विशेषतः पूर्वाधारको अवस्था असाध्यै जीर्ण छ, वैज्ञानिक पनि छैन। तीमाथि पनि यस्तो अवस्था छ, एउटा पहिरो गयो भने एक महिना बाटो बन्द हुन्छ। के गरी या राज्यको संयन्त्रले काम नगरेर या व्यवसायीहरूले गरेर या अरू विभिन्न भएर सर आज भन्सारमा आइरहेको 24 घन्टाभित्र भन्सार क्लियरेन्स हुनुपर्ने कुराहरू 7 दिन 10 दिन 11 दिनमा भन्सार क्लियरेन्स हुन सकिरहेको छैन। आयात निर्यातको कुरा गर्नुहुन्छ भने अर्को पनि थुप्रै सम्भावना छ। निर्यात गर्ने कुराहरू नेपालका थुप्रै चिजहरू निर्यात गर्ने सम्भावना छ। त्यसमा हामी कस्तो भयौँ भनेदेखि विशेष त राज्य नै, म त यसलाई साथीहरूलाई अन्यथा नलागोस्, एनजिओ ओरिएन्टेड क्या, डाटा असाध्यै स्ट्रङ, डाटामा असाध्यै राम्रो, भाषण भाषा र बोलीमा असाध्यै द्रुत, अनि लास्टमा रिजल्टमा चाहिँ असाध्यै विक।
सबै कागजमा मात्रै देखियो।
यो व्यापार व्यवसाय जे कार्यान्वयन नगरिकन, जस्तो एउटा बिउ नरोपिकन फल फल्दैन हो, त्यस्ता चिजहरूमा चाहिँ कार्यान्वयन चरण स्ट्रिक्टली गरेर टाइटली गरेर रिजल्ट हातमा आएन भने भाषण भाषा नीतिले मात्रै केही काम गर्दैन। र हामी केही हद अगाडिसम्म परापूर्वकालदेखि नै भन्दिनँ, हामी असाध्यै स्वाभिमानी र मेहनती मान्छे हो नेपालीहरू। केही अगाडिसम्म विशेषतः 46 सालभन्दा पछाडि थप डेभलप भएको हामी कुरा, अधिकार, भाषा, भाषण र डेटामा अलि बढी खेल्ने ती कुराहरू बढिराखेको र निश्चित कामहरू कम गर्ने, निश्चित कामभन्दा कुरा बढी गर्ने त्यो प्रवृत्ति बढिराखेको छ। त्यो कुरालाई निरुत्साहित गरेर विदेश जाने युवाहरूलाई नेपालमै रोकेर मिनिमम स्वरोजगार गर्ने। अहिले सुन्नुभयो सम्झिनुभयो भनेदेखि यतिसम्म पीडादायक अवस्था छ। दाल चामल खाद्यान्न सबै विदेशबाट आउँछ। तपाईँलाई दाल चामल खाद्यान्न त तरकारी सबै गुन्द्रुकसहित विदेशबाट आउँदछ भन्दा त सबै मान्छेले पीडा लाग्छ। मलाई त अर्को थप सबभन्दा ठुलो पीडा के लाग्छ भने खललललल 117 रुपियाँ 118 रुपियाँको तेल डिजल यहाँ हालेर चलाउनु पर्छ। थुप्रै चिजहरू गाडीका यातायातका साधनभन्दा बाहेकमा नि डिजल पेट्रोल थुप्रै जान्छन्। हो त्यही पैसा जाने खलललल बग्ने खोलाहरू बगेका बगेकै छन्। 5 वर्ष पछाडि एउटाले टेन्डर क्यान्सल गर्छ, अर्काले झोलामा बोक्छ, अर्काले यति वर्षमा निकाल्छु भनेर भाषण मात्रै गर्छ। लास्टमा टुकी बत्ती बाल्न पर्ने थुप्रै गाउँहरू छन्, थुप्रै मिलहरू छन्, थुप्रै कल कारखानाहरू छन्। त्यहाँभन्दा बाहेक यो कम्तीमा पनि अहिले गएको
आयातलाई प्रतिस्थापन गर्ने खालको पेट्रोलियम पदार्थलाई
डिजल पेट्रोललाई मात्रै आदि बनाउने हो भने एकपल्ट कल्पना गर्नुहोस् त तपाईँको व्यापार घाटा कहाँ पुग्छ। अब त्यहाँभन्दा पछाडि मान्छेले देख्ने गरी पीडा नलाग्ने गरी खानेकुरा मात्रै आफैले उब्जाएको खान पाउने हो भनेदेखि आज त मलाई हाँसो उठ्छ।
यता खेतबारी सबै जग्गाहरू बाँझो, उता युवाहरू जति विदेश, खाद्यान्न समेत आयात गर्नुपर्ने अहिलेको अवस्था।
तपाईँ कुरा त्यति मात्रै हो र खेतबारी बाँझो छ, विदेशमा युवाहरू छन्, एकदम पीडादायक रुन पर्ने कुराहरू त्यो उहाँहरूले बगाएको पसिनाले तपाईँले र मैले दाल भात खानु परेको छ। अनि अलिअलि एकाउका फाट्टाफुट्टा हट्टाकट्टा हामी जस्ता साथीहरू पनि गमलातिर यसो छेउछाउमा रोपेको दुई चारवटा बोडी त के अरे साग रोपेर यो अर्ग्यानिक हाम्रै उसको भनेर गर्व गर्छौँ चाडा पात साग देखाएर। हेर्नुहोस् कतिसम्म पीडादायक अवस्था भयो। देश कति सेन्ट्रलाइज, अब बस्ती सेन्ट्रलाइज भइरहेछ, देश सबै बाँझो भइसक्यो, निश्चित ठाउँ ठाउँमा कम्ती डिसब्यालेन्स हुने गरी पपुलेसन भइसक्यो। यी सबै कुराहरू गर्नका लागि मैले अहिले भने
सरकारले अगाडि त ल्याएको छ नि त कार्यक्रम, 5 वर्षमा चाहिँ पुरै खाद्यान्न उत्पादनलाई दोब्बर गर्ने, निर्यातमा पुर्याउने भन्ने छ नि।
राज्यले एक होइन, राज्यले जस्तो मैले
नीति अनुसारको कार्यान्वयन चाहिँ किन हुन सकेन? जस्तो ठुला ठुला लगानीहरू चाहिन्थ्यो कि ठुला ठुला फर्महरू निजी क्षेत्र नि त्यो ढङ्गले आकर्षित हुनुपर्थ्यो कि?
राज्यले जस्तो मैले होइन मैले चाइना, कोरिया अहिले डेभलप भइरहेका कन्ट्रीहरूमा हेरेको कस्तो छ भन्नलाई भने डिसेन्ट्रलाइज गर्ने सबैभन्दा पहिला सेन्टरमा बस, सेन्टरमा भन्दा बाहिर गएपछि तलब धेर पाउने, बाहिर गएर काम गर भत्ता पाउँछ, बाहिर गएर फ्याक्ट्री खोल, त्यसमा उसले सरकारले रिफन्ड गर्छ, तर सधैँलाई गर्दैन। जुन दिनसम्म डेभलप हुँदैन त्यो दिनसम्म गर्छ, डेभलप भए दिन त आत्मनिर्भर भइस्। छोरालाई तपाईँले तपाईँको छोरालाई 20 वर्षभन्दा पछाडि 25 वर्षभन्दा पछाडि पाल्न सक्नुहुन्छ। राज्यले गर्ने त्यही हो। कहाँ गर्ने? निश्चित पकेट एरिया, निश्चित पकेट चिज, टार्गेट वस्तुलाई आत्मनिर्भर बनाउँदै, उसलाई रस बसाउँदै, उसलाई हेबिचुअल बनाउनु पर्यो क्या। र अनि अर्को कुरो चाहिँ सहर केन्द्रित या कुरा गर्ने प्रविधिलाई ह्रास गरेर वर्किङ कल्चर डेभलप गर्नुपर्छ। सबैभन्दा ठुलो कुरो त्यसमा मैले, तपाईँले लगायतका सबैले मेहनत गर्नुपर्छ र राज्यले त्यो संरचना, त्यो नीति गर्नु।
सबैले नै त्यो गर्नु पर्यो।
वर्किङ कल्चर मात्रै डेभलप भयो भने आधी जति नेपालको प्रब्लम सल्भ हुन्छ।
हुन्छ, हामी यहाँलाई यहीँ रोकेँ। र दर्शकहरू, हामी अर्थ संवादमा चर्चा गरिरहेका छौँ नेपालको औद्योगिक व्यावसायिक वातावरण र वस्तु तथा सेवा बजारको अहिलेको अवस्था अनि आन्तरिक उत्पादनलाई बढावा दिन के गर्नुपर्छ लगायत विषयमा यो श्रृङ्खला जारी रहनेछ ब्रेकपछि। स्वागत छ दर्शकहरू, अर्थ संवादमा हामी चर्चा गरिरहेका छौँ औद्योगिक एवं व्यावसायिक वातावरण, आन्तरिक उत्पादन अनि मूल्य सम्बन्ध समेतका विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ रुद्र न्यौपाने, उद्यमी। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
र हामी चर्चा गर्दै थियौँ यहाँको औद्योगिक व्यावसायिक वातावरण, वर्किङ कल्चर। वर्किङ कल्चर भएन भएन भन्दै गर्दाखेरि त्यो बनाउने, स्थापित गर्ने सबैभन्दा जोखिमपूर्ण काम पनि हो, जुन सांस्कृतिक कुरा प्रवृत्तिको रूपमा आइसकेको छ, त्यसलाई बदल्ने कसरी, यहाँसँग केही सूत्र छ?
विशेषतः कस्तो छ भने यो चाहिँ मानवीय संसाधन विकासभित्र पर्छ, भौतिक विकासभन्दा पनि। मानस पटलमा आउनु पर्यो कि मेरो जिम्मेवारी, कर्तव्य। पहिला आजभन्दा 25 वर्ष 50 वर्ष अगाडि मान्छेले के भने यो गरेन भने मिनिमम यति धर्म निर्वाह भने निर्वाह गरेन भने पाप लाग्छ। मैले मेरो धर्म निर्वाह गर्नु पर्यो, तपाईँले तपाईँको धर्म निर्वाह गर्नु पर्यो, सबैजनाले काम गर्नुपर्छ र काम मेहनतका साथ गर्नुपर्छ, काम रिजल्ट ओरिएन्टेड गरी गर्नुपर्छ। यो मैले गरेको काम मेरा लागि हो, चाहे म के भन्छु, सबै
हरेक परिवारबाट, विद्यालयबाट भनौँ, औपचारिक शिक्षा सबैतिर पाठ्यक्रम समेत पनि त्यो खालको हुनु पर्यो कि एउटा सिपमूलक, व्यवसायमूलक त्यो खालको शिक्षा प्रणाली पनि त्यस्तै हुनु पर्यो। त्यसमा परिवर्तन गर्नको निम्ति स्कुलिङ नै त्यही हुनु पर्यो, घर परिवारदेखि नै।
जान्ने उत्सुकता हुनु पर्यो। आफूले जानेको कुरा एकदम अनुशासित तरिकाले जसरी पनि म गर्छु, टुङ्गो लाउँछु भन्ने प्रतिबद्धता हुनु पर्यो। नेपालमा हामीहरूसँग चाहिँ कस्तो छ भने जति ठगठाग गर्यो, जति छलछाम गर्यो, जति उत्तिकै टाइम पास गर्यो त्यति जितिन्छ। दुःख नगरिकन कमाउनु पर्छ या दुःख नगरिकन ठुलो मान्छे हुनुपर्छ भन्ने प्रविधि बढेको कारणले मान्छेलाई जति धेरै ए त्यो दुःख त्यो ए म त हल्लिएर आएँ आज भनेको भन्नेलाई ए खत्तम गरिछस् भन्ने इन्भाइरोमेन्ट बन्नु पर्यो। गर्न चाहिँ के अरे कम्ती हनुमानको होइन, हनुमानसँग पनि नभेटेको गर्न चाहिँ कामै सिन्कै नभाँच्ने, हुन चाहिँ हनुमान हुन नचाहने अनि रामै हुन चाहने भएर भएन क्या। हनुमानको ठाउँमा हनुमानले काम गर्नु पर्यो, रामको ठाउँमा रामले काम गर्नु पर्यो, लक्ष्मणको ठाउँमा लक्ष्मणले काम गर्नु पर्यो। जसरी एउटा युद्ध भूमिमा होमिएको सिपाहीले, एउटा त्यो योद्धाले युद्ध कि मर या मार भन्ने युद्ध गर्छ, त्यस्तै गरी जम्मा 10 वर्ष मात्रै हाम्रो पिँढीले काम गरिदिने हो भने नेपालमा आमूल परिवर्तन हुन्छ। दोस्रो जेनेरेसनले कल्पनै गर्दैन कि हामी यो ठाउँ थियौँ भनेर। 10 वर्ष भनेको एकदम धेरै समय हो।
लामै समय हो 10 वर्ष भनेको। 10 वर्षमा धेरै ठुलो परिवर्तन गर्न सकिन्छ र सरकारले पनि अहिले भनिरहेको छ नि यो समृद्ध नेपाल, सुखी नेपाली दीर्घकालीन लक्ष्य भनेर। त्यसका लागि अहिले लगभग आधा वर्षभन्दा बढी समय बिताइसकेको छ यो सरकार सञ्चालनमा आएको पनि, आर्थिक वर्षको हिसाबले पनि केही महिना पार गरिसकेका छ। बजेट पनि सङ्घीयतालाई कार्यान्वयन गर्ने हिसाबले त्यही ढङ्गले आइसकेको छ भनेपछि अहिलेको सरकारको गतिविधि, क्रियाकलाप यी सबै कुरा हेर्दाखेरि उसले त्यो खालको इन्भाइरोमेन्ट बनाउन कतिको भूमिका खेलेको छ?
म चाहिँ के भन्छु भने यो समृद्ध नेपाल सुखी नेपाली होइन, सक्षम नेपाली अनि समृद्ध नेपाल हुनुपर्छ। सक्षम नेपाली बनाउनुहोस्, समृद्ध नेपाल बन्छ, त्योभन्दा पछाडि नेपाली उसै सुखी हुन्छन्। र अहिले सरकारले जति एक्सपेक्टेसन गरिरहेको थियो आम पब्लिकले, त्यो रेसियोमा त्यति आशातीत काम गर्न सकेको छैन भन्ने आम पब्लिकको बुझाइ छ। र कहीँ कहाँ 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 सरकार काम गर्न खोज्छ, अगाडि बढ्छ, कहीँ 75 पुगेपछि, कहीँ 70 पुगेपछि, कहीँ 50 पुगेपछि फेरि ब्याक आएको फिलिङ गरिरहेका छौँ हामीले।
जस्तो अहिलेको वस्तु तथा सेवा बजारकै केही परिघटनाहरू, जस्तो सुन तस्करी काण्डको छानबिनकै कुरा होस् या यातायातमा सिन्डिकेट अन्त्यकै कुरा होस् अथवा तरकारी फलफुल लगायतको बजारमा रहेको एकाधिकार सिन्डिकेट अन्त्यकै कुरा होस्, यी सबै कुराहरूलाई अन्त्य गर्ने भनेर जुन ढङ्गले कामहरू अगाडि बढ्यो निष्कर्षमा पुग्न सकेन, त्यो भएर वस्तु तथा सेवा बजारलाई मर्यादित गराउन सकेन भनेर आलोचना गर्नेहरू पनि छन्। त्यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
हो, म यहाँ आउँछु। हाम्रो कल्चर, मैले कल्चर भनिरहेको छु नि, हाम्रो राजनीतिक कल्चर, हाम्रा अहिले भएका मन्त्रीहरू पनि लगायतका सबै राजनीतिक कर्मीहरू राजनीतिक कल्चरबाट डेभलप भएर आउनु भएको छ। अब उहाँहरूलाई सबैजनालाई के भने गरेर देखाउनु र देखिने काम गर्न जरुरी छ भन्ने फिलिङ गर्नुहुन्छ। यो सरकारले तत्काल आज अहिले एक मिनटमा देखिने, कसैलाई एक्सन लिएर अरू ठुलो र राम्रो सबैमा छापिने म्यासेज, खबर लेखिने काम गर्न होइन, दीर्घकालीन काम गर्न जरुरी छ। सिन्डिकेट तोड्न, सबै खाले सिन्डिकेट तोड्न सक्छ सरकारले, सबै खाले यदि गलत चिज प्रविधि छ भने तोड्न सक्छ। तर सरकारले कुन बाटो जानुपर्छ भन्ने म सजेस्ट गर्न चाहन्छु भने सरकारले या सम्बन्धित निकायले काहीँ गलत छ भन्ने फिलिङ्स गर्यो या उसलाई सही लाग्यो, त्यो गलत छ भन्ने कुरा लाग्यो भने सम्बन्धित पक्ष, सम्बन्धित निकायलाई 24 घन्टा, 72 घन्टा, 7 दिन समय राखेर बोलाएर, मन्त्रालय बोलाएर, सम्बन्धित विभागमा बोलाएर, त्यसका पनि वस्तुगत सङ्गठन छन्, भातृ सङ्गठन छन्, के के सङ्गठन छन्, छाता सङ्गठनहरूलाई बोलाएर यो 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 कारणले गलत भइराखेको छ, हाम्रो नीति कार्यक्रम यो यो हो, तपाईँ यो यो गर्नुहोस्, कि तपाईँहरू कन्भिन्स हुनुहोस् र हामीले भनेको गर्नुहोस्, कि हामीलाई कन्भिन्स गर्नुहोस् र तपाईँहरूको नारा हामी भोलि बोक्छौँ भनेर राज्य पक्षले या सम्बन्धित पक्षले भन्नु पर्यो। त्यो भन्दाखेरि व्यवसायी कि कन्भिन्स हुनुपर्छ कि कन्भिन्स गराउनुपर्छ। कन्भिन्स भयो, व्यवसायी कन्भिन्स भयो, ल हामीलाई 7 दिन होइन 1 महिना दिनुहोस्, यो सिन्डिकेट पनि तोडिन्छ, यो मोडालिटीमा तोडिन्छ, यहाँको बजार भाउ पनि यो मोडालिटीमा हुन्छ, बजार व्यवस्थापन पनि यो मोडालिटीमा हुन्छ, यो तपाईँहरूले सपोर्ट गर्नुहोस्, यो हामी सपोर्ट गर्छौँ भनेर व्यवसायीले कि दिनु सक्नुपर्छ र दिन्छ, व्यवसायीले आफ्नो खाका दिन्छ। त्यो कुरालाई सम्बन्धित पक्षले अनुमोदन गर्नुपर्छ या ल ठिक छ यही गरौँ भनेर भन्नुपर्छ।
अलिकति यो सामाजिक उत्तरदायित्व सहितको अलिकति जिम्मेवारी बोध भएर प्राइभेट सेक्टर पनि त्यो ढङ्गले योगदान गर्ने बेला हो नि यति बेला त, आफ्नो निजी व्यवसायको नाफा घाटा मात्रै नहेरेर।
मैले पनि यही भनिरहेको छु र त्यो गर्नुपर्छ। र कम्तीमा पनि त्यो मिटिङमा राखिसकेपछि सामाजिक उत्तरदायित्व के हो भन्ने कुरा फिलिङ्स गराउँछ सम्बन्धित निकायले व्यवसायीलाई, र फिलिङ्स गर्नुपर्छ। फिलिङ्स नहुने व्यवसायी ब्याक हुन्छ।
अब
तर त्यो सँगसँगै सम्बन्धित पक्षले चाहिँ के गर्यो भने समात्यो, हल्लाखल्ला गर्यो, ठुलो नगर्नुहोस्, हामीलाई हल्ला होइन, सबै पब्लिकले रिजल्ट खोजेका छन्। रिजल्ट कुर्न 5 वर्ष रिजल्ट कुर्न तम तयार भएर भोट दिएका मान्छे हुन् सबै पब्लिक, र 5 वर्ष कुर्नुपर्छ। तर सरकारले सुनिने भन्दा पनि छाम्दा थाहा पाउने र देख्दा महसुस गर्ने ती दुईटा कुराहरू हुने गरी परिवर्तन गर्नुपर्छ। चाहे राज्य संयन्त्रका व्यवसायीले गलत गरेका छन् भने व्यवसायीलाई बोलाएर कुन वेबाट हुन्छ रिजल्ट चेन्ज हुने गरी, समाचार चेन्ज हुने गरी होइन, रिजल्ट चेन्ज हुने गरी काम गरोस् भन्ने अपेक्षा गर्छु।
काम हुनु पर्यो। जस्तो तीन तहका सरकार, स्थानीय, प्रदेश, सङ्घ, यो हुँदै गर्दाखेरि अहिले उद्योग व्यवसाय गर्नको निम्ति त्यहाँबाट हुने अप्ठ्याराहरू केही छन्?
यो तीन तहको सरकारलाई व्यवस्थापन गर्न उहाँहरूलाई नै असाध्यै हम्मे हम्मे भइसकेको छ र नेपाल जस्तो कन्टेक्समा तीन तहको सरकार जरुरी थिएन भन्ने मेरो पर्सनल व्यक्तिगत परिभाषा हो यो। र यदि व्यवस्थित गर्ने हो भने तीन तहको सरकार जरुरी पनि छैन भन्ने लाग्छ। र राज्यबाट सङ्कलित या राज्यको सम्पत्तिहरू थुप्रै प्रशासनिक खर्चमा खर्च भइरहँदाखेरि विकास निर्माणका कुराहरू असाध्यै कमजोर हुन्छन्। त्यो बाध्यता व्यवस्था अर्थमन्त्रीले भन्दै गरेका पनि सङ्घीयता महँगो छ, त्यस कारणले ट्याक्स टाइट गर्नुपर्छ उहाँले पनि भनिरहनु भएको छ। सङ्घीयता महँगो चाहिँ छ, सङ्घीयता जरुरी छ कि छैन भनेर क्याबिनेटले डिसिजन गर्नु पर्यो, आम पब्लिकमा जानु पर्यो या सम्बन्धित के अरे कम्ती भने सदनले डिसिजन गर्नु पर्यो, सल्लाह गर्नु पर्यो। सल्लाह अब यहाँ चाहिँ कस्तो भइरहेछ भने कसले बोल्ने, गलत चाहिँ गलत छ अहिले भन्ने बेला भएको छैन, अहिले गलत भन्यो भनेदेखि मलाई नराम्रो भन्छन्, भोलि पर्सि गलत हुँदै जान्छ, भइसकेपछि हो है भन्छु भनेर पर्खिएको अवस्था छ। त्यो सबैभन्दा ठुलो गलत छ, त्यो घातक छ यदि त्यो हो भनेदेखि। र तत्काल अहिले सम्बन्धित पक्षले, सरकारले, सदनले सबैले एनालाइसिस गर्नु पर्यो, सूक्ष्म एनालाइसिस गर्नु पर्यो र जरुरी छैन भने त्यसलाई कोल्याप्स गर्नु पर्यो। र जरुरी छ भनेदेखि उपादेयता सहितको कसलाई के जिम्मेवारी दिएको छ, कसलाई के फेसिलिटी दिएको छ र त्यसबाट राज्यले पायो कि पाएन, राज्य सिङ्गो रूपमा विकसित भएको भएन, अगाडि बढ्यो कि बढेन, यो जरुरी छ कि छैन भनेर एकदम प्रयोगमाथि प्रयोग, प्रयोगमाथि प्रयोग मात्रै होइन, अलि सूक्ष्म र अलि दीर्घकालीन एनालाइसिस गरेर यसलाई डिसिजन गर्नुपर्छ। यसले व्यावसायिक रूपमा केही हदसम्म अप्ठ्यारो पारेको छ
यहाँले राज्य व्यवस्थामाथि नै प्रश्न उठाउनु भयो नि यहाँले त।
होइन। राज्य व्यवस्थामाथि प्रश्न मैले भने नि, को बोल्ने को नबोल्ने भन्ने कुराहरू मात्रै हो। यदि सही छ भने अब यो महँगो छ, सस्तो छ, यो छ भन्दा नि यो सही छ भनेर सम्बन्धित निकायले, सरकारले, सदनले नै एप्रुभ गर्नु पर्यो। होइन भनेदेखि मौन बसेर प्रयोगमाथि प्रयोग गरेर त भएन नि। अब कहीँ भन्छ एउटा सदनले भन्छ, एउटा प्रदेशमा भन्छ हामी ट्याक्स फ्री गर्छौँ, त्यहीँको स्थानीय सरकारले भन्छ हामी के गरी बाँच्ने, केन्द्र सरकारले भन्छ, केन्द्र सरकारलाई नभइकन त हुँदै हुँदैन। अब त्यहाँबाट थुप्रै कुराहरू
जस्तो यो दोहोरो करको मारमा परियो भन्ने पनि कतिपय उद्यमीहरूको कुरा आइरहेको छ।
दोहोरो कर मात्रै होइन, दोहोरो कर मात्रै होइन,
त्यसमा कच्चा पदार्थ एक ठाउँबाट ल्याउनु पर्यो, उद्योग अर्को स्टेटमा हुन्छ, त्यसै गरी चाहिँ अरू वस्तुहरू पठाउने अर्को ठाउँमा, त्यो गर्दाखेरि धेरै ठाउँमा कर तिर्नु पर्यो भन्ने पनि कुरा छ।
तपाईँ त्यहीको मात्र त्यतिको मात्रै समस्या हो। र एउटा उद्योग, अब उद्योग एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो, उद्योग विभागले भन्छ, त्यहाँको सम्बन्धित घरेलु उद्योग विभाग लगायतकाले भन्छ स्थानीय निकायमा अधिकार प्रत्यायोजन गरिसकेका छ, स्थानीय निकायले भन्छ म्याच्योर्ड भइसकेको छैन, डेस्कै बनेको छैन, प्रशासनिक रूपमै धेरै समस्या भइरहेको छ। अब भयो सबै कुरा, उद्योग लगायतका उद्योग, शिक्षा, स्वास्थ्य सबै कुराहरू भयो। के भन्छ स्थानीय सरकारले भन्छ जिम्मेवारी त हामीले लिने स्रोत साधनै छैन, हामीले भने मान्ने अवस्थै छैन। केन्द्र सरकारले भन्छ जिम्मेवारी सबै हस्तान्तरण गरिसक्यौँ। यहाँ चाहिँ हामी बिचमा परिरहेका छौँ के प्रशासकीय हिसाबले सजिलो सबैले जिम्मेवारी लिने, अप्ठ्यारो कसैले जिम्मेवारी नलिने। यो
सेवाग्राही चाहिँ अलमलमा पर्नुपर्ने अवस्था भयो।
गाउँखाने कथामा त्यो क्वेसन भन्न नसकेका मान्छेले पाउने गाउँ जस्तो भइसकेको छ सेवाग्राही।
ओके, यसमा अब अलिकति अहिलेको समसामयिक र विशेष गरी यहाँले पनि आफ्नो लगानी गर्नुभएको सेक्टरतर्फ अलिकति लागौँ। विशेष गरी जुत्ता चप्पल लगायतका उद्योगमा आत्मनिर्भरताको बाटोमा अघि बढेको छ भनेर बहस गर्न थालेको पनि केही वर्ष बित्यो। अहिलेको ठ्याक्कै अवस्था चाहिँ कहाँनिर छ?
हाम्रो फुटवेयर सेक्टरमा 3 वर्ष अगाडि हामी धेरै माथि लगभग 60-65% पुगिसकेको अवस्था थियो। भूकम्प, नाकाबन्दी, अब छिमेकी राष्ट्रको नोटबन्दी लगायतका कुराहरूले हामीलाई इफेक्ट गर्यो र त्यसले यो 1.5-2 वर्ष हामी असाध्यै गाँजे माझे तरिका भनेको एकदम असहज तरिकामा चल्न बाध्य भयौँ। यहाँभन्दा पछाडि अहिले पछिल्लो चरण यो सरकार आइसकेपछि नीतिगत सुधार भएपछि केही हदसम्ममा फुटवेयर बिजनेस, फुटवेयर इन्डस्ट्रिजहरू सुध्रिरहेका छन्। नेपाली उत्पादनहरू, नेपाली ब्रान्डप्रतिको मोह, पहिला नेपाली ब्रान्ड र नेपाली उत्पादनप्रति आम उपभोक्ताहरूले सदाशयता र माया देखाउनुहुन्थ्यो भने अहिले कन्फिडेन्ट फिल गरिरहनु भएको छ, विश्वस्त फिल गरिरहनु भएको छ। यो भनेको हाम्रो पोजिटिभ पक्ष हो र यही रेसियो भयो र सरकारको नीति परिवर्तन भएन, यसलाई नै स्थिरता दिँदै गइयो र व्यवसायीहरू पनि गुणस्तर, भेराइटी, सब अब उपभोक्ताले खोजेका सबै कुराहरू दिन सक्षम भयो भनेदेखि 2-3 वर्षमा अब यो लगभग आजसम्म आत्मनिर्भर भइसक्थ्यो। यो 2 वर्ष हामी बिरामी परेको अवस्था भएको कारणले अब आउँदो 2 वर्ष 2.5 वर्षमा फुटवेयर सेक्टर आत्मनिर्भर हुन्छ।
जस्तो भेराइटी, गुणस्तर लगायतको कुराहरूले अझ यो चाडपर्वको बेलामा त झनै धेरै माग हुने सिजन हो। यो हुँदै गर्दाखेरि त्यो मागलाई धान्न पुग्ने गरी अहिले आउन सक्छ?
अब अहिले भन्नुहुन्छ हामीले चलाएको व्यवसाय रन सुजले यो वर्ष मात्रै स्पोर्ट्स सुजका मिनिमम 35-36 भेराइटी बनायो। अब यहाँ कस्तो हुँदो रहेछ भने स्पोर्ट्स सुज सबैभन्दा बढी पहिला कालो जुत्ता सहित बाहिरबाट आउँथ्यो, कालो जुत्ता बाहिरबाट आउँदैन, स्कुल कलेजको जुत्ता बाहिरबाट आउँदैन, 700-800 भन्दा तलतिर पियु इबा पिभिसी चप्पलहरू कुनै पनि बाहिरबाट आउँदैन। अब स्पोर्ट्स सुज बाहिरबाट आइरहेको थियो, त्यसलाई मध्यनजर गरेर योपल्ट रन सुजले स्पोर्ट्स क्याजुअल र हाई क्याटेगोरीको पार्टी सुज बनाउने डेभलप गर्यो। हामी यति उत्साहित भयौँ, हामीले 35-36 मोडलका स्पोर्ट्स सुजहरू बनाएका थियौँ। आज पनि हामीले सप्लाई दिन भ्याइरहेको छैनौँ, हामी एकदम आत्तिएर बसिरहेका छौँ। दसैँ अगाडिको सप्लाई दिनुपर्ने, नत्र भने विक्रेताहरू रिसाउनुहुन्छ, अप्ठ्यारो पर्छ। नयाँ कुराको प्रयोग गर्दा, नयाँ कुरा उत्पादन गर्दा र समय सान्दर्भिक फेसनेबल चिजहरू निकाल्दा त सब हुँदो रहेछ नि त। अब के चाहिँ हो भनेदेखि हामीले बनाएको जुत्ता लगाइदिनुहोस् भन्दा नि हामीले बनाएका जुत्ता अन्तर्राष्ट्रिय स्तरमा सबै तरिकाले प्रतिस्पर्धी छन्, हेरिदिनुहोस्। हामीले उपभोक्तालाई भन्ने दिन यो आएको छ, भनिरहेको छौँ र यो सम्भव छ र सक्षम हुन्छ।
बजार पाइएन भन्ने समस्या अब रहेन।
बजार पाइएन होइन, प्रतिस्पर्धी बन्नुपर्छ, बजार पाइन्छ। प्रतिस्पर्धी चाहिँ अब स्पेसलाइजेसन हुनु पर्यो, को कसले के के बनाउने, सक्नेले सबै भेराइटी बनाउने, नसक्नेले कसले के के भेराइटी बनाउने, के के आइटम बनाउने, त्यसमा सक्षम हुनु पर्यो। नेपाली पढे पनि मास्टर डिग्री फर्स्ट डिभिजनमा डिस्टिङसनमा ल्याउनु पर्यो, इङ्ग्लिस पढे पनि ल्याउनु पर्यो भन्ने भाषाको हो। त्योभन्दा बाहेकको हामीले अर्को एउटा होमवर्क गरिरहेका छौँ, उत्पादक र बिक्री वितरक व्यवस्थित गर्ने। उत्पादकलाई उत्पादनमै मात्रै धेरै ध्यान दिएर बिक्री वितरण गर्नेलाई पनि अलि सक्षम, इमान्दार र मेहनती बनाउने। यो हुँदाखेरि उत्पादकले उत्पादनमा मात्रै ध्यान दिए हुने र बिक्री वितरण गर्नेले बिक्री वितरणमा मात्रै ध्यान दिए हुने अवस्थाको सुरुवात हुन्छ। यसले हामीलाई क्वालिटी मोडल डिजाइन भेराइटी दिनलाई सहयोग गर्दछ।
जस्तो सुरक्षा निकायहरूको लागि पनि स्वदेशी उत्पादनहरू नै लगाउन अनिवार्य गर्नुपर्छ भन्ने खालको एउटा आवाज पनि उठेको थियो र त्यो ढङ्गले कार्यविधि पनि बनेर आउनुपर्छ भन्ने पनि थियो। त्यो तहमा प्रगति के भएको छ?
अहिलेसम्म लगभग लगभग कालो जुत्ता मात्रै भनिएको छ सरकारले। अहिले निजामती मास्टर जजललाई पोसाक दिन्छ, त्यसलाई कम्ती स्वदेशी उत्पादन भनिदिनु पर्यो, थप त्यो दुईटा शब्द लेख्नलाई कन्जुस्याइ नगरिदिनु पर्यो भनेर हाम्रो असाध्यै हार्दिकताका साथ विनम्र अनुरोध हो एउटा। अर्को पुलिस फोर्ससम्ममा 15% तलमाथि हुँदा पनि स्वदेशी उत्पादन प्रयोग गर्ने भन्ने आइरहेको छ, त्यसले थप राहत मिलेको छ। तर आर्मीमा ग्लोबल टेन्डरको नाममा अहिलेसम्म धेरै सप्लाई गर्न सकिराखेको छैन। जुनसुकै वेबाट पनि त्यो फोर्सलाई पनि म हार्दिक अनुरोध के गर्दछु भने नेपालीत्व झल्काउने गरी सबैभन्दा ठुलो राज्यको गहना संरचना र समर्थ के अरे राज्यलाई संरक्षण गर्ने तत्त्व पनि आर्मी फोर्स भएको कारणले राष्ट्रियताका लागि पनि आर्मीहरूले पनि नेपाली नै लगाउनुपर्छ र लगाउनुहोस् भन्ने मेरो अनुरोध हो र योलाई सहित व्यवस्थित गर्न सक्यो भने थप राहत मिल्नेछ।
जस्तो जुत्ता बाहेक यो जस्तै सिमिलर एट टाइपको अरू पनि हुनसक्छ, यहाँले कुनै सम्भावना देख्नु भएको छ त्यस्तो सेक्टरहरू उत्पादनमूलक क्षेत्रको?
उत्पादनमूलक सेक्टरहरू धेरै चिजहरू असाध्यै ठुलो प्लेन लगायतका कुराहरू हुँदैन, त्योभन्दा बाहेकका थुप्रै चिजहरू यस्तो छ यहाँ। गार्मेन्ट सक्षम हुन्छ,
फेरि ब्यौतिन सक्छ।
गार्मेन्ट पहिला त तपाईँको बाहिरबाट ल्याएर यहाँ सिलाइन्थ्यो मात्रै, अब त यहीँ बनाएर यहीँ कपडासहित धेरै राम्रा क्याटेगोरीको कपडा, कटन कपडाहरू नेपालमा उत्पादन हुँदो रहेछ। म खोज्दै जाँदाखेरि अस्ति दङ्ग परेँ, ती कुराहरू नेपालमै कपडा उत्पादन गरेर गार्मेन्ट सक्षम हुनसक्छ। रेडिमेड गार्मेन्टहरू चाहिँ हामीलाई प्रोडक्ट छ त्यो सक्षम हुनसक्छ। कृषि र टुरिज्म त कम्पलसरी नगरी उपाय नै छैन। त्यहाँभन्दा बाहेकको सबैभन्दा बढी सरकारले अहिले के गर्न जरुरी छ भने नेपालको वातावरण, नेपालको अरू यो मजदुरहरूको अलि सर्वसुलभताका लागि मल्टिनेसनल कम्पनीका एसेम्बलिङ कम्पनीहरू नेपालमा ल्याउनुपर्छ र त्यसलाई के के लबिङ गर्नु जरुरी छ भने छिमेकी राष्ट्रहरूलाई त्यो मल्टिनेसनल कम्पनीले यहाँ एसेम्बलिङ गरेका प्रडक्टहरूमा भन्सार नलाइदेऊ भनेर एसियाकै दुईवटा तिनवटा कन्ट्री जस्तो चाइना र इन्डियालाई मात्रै कन्भिन्स गर्यो भने पनि मल्टिनेसनल कम्पनीका एसेम्बलिङ कम्पनीहरू यहाँ आउन सक्छन्। त्यो दुईटाले मात्रै नेपालमा बनेका ती दुई चारवटा कुरालाई ट्याक्स लगाइदिएन भनेदेखि यहाँ वातावरण कति राम्रो छ, यहाँ लेबर प्रब्लम जिरो सल्भ भयो भनेर सो गर्नुपर्छ या समाधान हुन्छ, सस्तो रूपमा पाउँछ। त्यो लगायतका कुराहरू भएको कारणले एसेम्बलिङ कम्पनी मात्रै यहाँ ल्याउने भयो भने पनि उनीहरूले तिर्ने ट्याक्स र हामीले पाउने काम या नेपाली मजदुरहरूले पाउने काम त्यसले आत्मनिर्भरताका धेरै हदसम्म गर्छ।
त्यो एसेम्बलिङ भयो र प्रारम्भिक चरणका व्यवसायहरू धेरै व्यवसायहरू सुरु गर्न के अरे काम गर्न सकिन्छ। र सरकारले सबैभन्दा पहिला चाहिँ इन्डिकेट गर्नु पर्यो, प्रोजेक्ट ल्याउनु पर्यो, योमा गर्ने, सकिँदैन भने डिस्कस गर्ने, एनालाइसिस गर्ने, सकिँदैन भने छाडिदिने, सकिन्छ भने अगाडि बढ्ने। यो काम मात्रै गऱ्यो भने 5 वर्षमा धेरै चेन्ज हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद यहाँहरूलाई र बिजनेस प्लस टेलिभिजनलाई पनि मेरा कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
र दर्शकहरू, अर्थ संवादका लागि हुनुहुन्थ्यो रन सुजका प्रबन्ध निर्देशक उद्यमी रुद्र न्यौपाने। अर्थ संवादको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। नमस्ते।